1 लाख आवास निर्माण प्रक्रिया अहिले सुरु गर्ने, निर्माण भएसँगै हस्तान्तरण गर्दै जाने, अरू आवास निर्माण गर्दै जाने प्रक्रियामा जाने, त्यसको न्यूनतम सुविधाहरूको निर्धारण गरेर भूकम्पको एउटा लाई पनि असर त्यसलाईबाट पनि बच्न सक्ने गरी बनाउने खालको एउटा डिजाइन गरेर त्यसरी निर्माण गर्नुपर्छ र हस्तान्तरण गर्नुपर्छ भनेको छ। अरूलाई नदिने भनेको होइन, सबैलाई उपलब्ध गराउने। त्यसो गर्दा 3 वर्षभित्र उपलब्ध गराउन सकिन्छ। 3 वर्षभित्र हामीले उपलब्ध गराउन सक्छौँ भन्ने एउटा मान्यतामा गरिएको हो। अब वृद्ध भत्तालाई विस्तार गरिएको छ, मैले अघि नै भनिसकेँ, विस्तार गरिएको हो। सुदूरपश्चिमबाट गौरी खण्डबाट बाहिर जानेहरूलाई के गरियो भन्ने छ। यो सबै कार्यक्रम अहिले गरिब लक्षित, दलित लक्षित, श्रम योग्य श्रमिकहरू लक्षित नै कार्यक्रम भएको हुनाले यो कार्यक्रमले ती नाकाहरूबाट जानेको क्रमलाई र सङ्ख्यालाई घटाउने विश्वास छ र यसमा कार्यक्रम त्यसरी नै राखिएको कुरा विश्वास गर्न चाहन्छु। अब निरपेक्ष गरिबको रेखामुनि भएकालाई बिउ पुँजी दिने भनेको बिउ पुँजी उहाँहरूले गर्ने कामको आधारमा, उहाँहरूले अपनाउने पेसाको आधारमा खेती गर्नुहुन्छ, औजार, मल, बिउ लगायत उहाँले प्राप्त गर्नुहुन्छ। उहाँले गर्ने कामको आधारमा निर्धारण हुन्छ, त्यो कार्यविधि निर्धारण गर्छ। अहिले यति पैसा यतिलाई दिने भनेर भन्न सक्ने अवस्था छैन, त्यो नीतिगत रूपमा त्यो व्यवस्था गरिएको छ। र बिना धितो ऋण लघु वित्त मार्फत घर आँगनमै दिने भन्ने स्पष्ट गरिएको छ। त्यही नै ऋण उपलब्ध हुन्छ, धितो चाहिँदैन। आवासविहीनको कुरा मैले अघि गरिसकेँ। अब सामाजिक क्षेत्रमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छ। सिपयुक्त बनाउने, 12 कक्षासम्म आउँदा सिपयुक्त बनाउने र त्योभन्दा बाहिर रहेकालाई पनि सिपयुक्त बनाउने भन्ने कुरा शिक्षा नै हो। त्यो एउटा शिक्षालाई प्राथमिकता दिएर त्यहाँबाट विकास गर्दै लग्ने र उच्च शिक्षालाई पनि सुधार गर्ने कुराहरू गरिएको छ। थोरै बजेट पनि वृद्धि गरिएको छ। यसरी तालिम लगायतको क्षेत्रबाट गर्दाखेरि थप अरू बजेटहरू पनि वृद्धि गरिएको छ। त्यो बजेट त्यो तालिम शीर्षक र अरू शीर्षकहरूमा राखिएको छ। यो कुरा पनि म यसरी स्पष्ट गर्न चाहन्छु। मल कारखाना खोल्ने कुरा यहाँ स्पष्ट गरिएको छ। नयाँ प्रविधिमा अहिलेको हामीलाई चाहिने ग्यासको आपूर्तिको कुरा छ। मलको लागि ग्यास चाहिन्छ, त्यो ग्यास हामी कसरी उपलब्ध गर्छौँ, नभए हाइड्रोजनबाट निर्माण गर्न सकिन्छ भनेको छ। ती सबै कुराहरूका सम्भावनालाई हेरेर मल कारखाना खोल्ने कुरा स्पष्ट रूपमा राखिएको कुरा पनि म राख्न चाहन्छु। ढोरपाटन लगायतको योजनाहरूको कुरा, त्यो योजना सबै योजनालाई उल्लेख नगरिएको हुँदा त्यो पनि छुट्न गएको हुनसक्छ। त्यसकारण त्यो योजना सर्वे लगायत केही कामहरूमा अगाडि बढिरहेको छ। त्यसको सर्वे डिजाइनबाट आएअनुसार त्यो निर्माण हुने प्रक्रियामा अगाडि बढ्ला, त्यसमा कुनै विरोधी हुने कुरा पनि छैन। बुढी गण्डकी बनाउने कुरा नै छ। बुढी गण्डकी बनाउनका लागि आवश्यक तयारीहरू सबै त्यसको डिपिआर लगायत सबै तयारी भइसकेको छ र अब प्रतिस्पर्धा मार्फत बुढी गण्डकी बनाउने भनेर ऊर्जा मन्त्रालयले आवश्यक तयारी गरिरहेको कुरा छ। त्यसको लागि हाम्रा विभिन्न वित्तीय संस्थाहरू मार्फत लगानी जुटाउने कुरा हो। वित्तीय संस्थाहरू मार्फत त्यसको भएको लगानी जुटाएर सरकारले आफ्नो ठाउँबाट गर्नुपर्ने योगदानहरू गर्ने कुरा त्यहाँ राख्न चाहन्छु। पुँजीगत खर्चको कुरा मैले अघि भने, त्यो एउटा अभ्यास एउटा प्रयास गरेर गरिएको थियो, ढिला हुँदाखेरि त्यो गरिएको थियो। त्यो कुरा त्यो रूपमा लागू भएन, त्यो सही कुरा नै हो। त्यो लागू नहुनुका पछाडि कारण के छन् भनेर कारणहरू खोजियो। त्यसलाई कानुन संशोधन गरेर विकासका लाई एकीकृत रूपमा काम गर्नका लागि कानुनलाई समेत संशोधन गर्ने गरी विषय अगाडि आएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब मल आपूर्तिको प्रक्रियामा केही ढिलाइ त भयो, तर मलहरू आउने क्रम जारी छ र क्रमशः किसानहरूलाई बाँड्ने प्रक्रिया पनि अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। कतिपय मल बाटोमा आउँदै पनि छ, यो ढिला भएको साँचो कुरा हो।
विभिन्न क्षेत्रमा राखिएको खर्च, विविध लगायत विभिन्न क्षेत्रमा राखिएको खर्च के हुन्छ भन्दाखेरि सरकारलाई आइपर्ने कुनै पनि समस्याहरू, घटनाहरू, विपत्तिहरू पनि आउन सक्छन् र त्यस्तो बेलामा खर्च गर्न आवश्यक हुन्छ। त्यस कारणले त्यसरी राख्ने परम्परा छ। त्यो कोही अर्थमन्त्रीको मोनोपोलीमा त्यो खर्च हुँदैन, त्यो सरकारको निर्णयमा खर्च हुने कुरा हो भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। खानेपानी लगायत सिँचाइलाई विद्युत छुट दिने सरकारको नीति रहेको छ। अहिले यहाँ मैले भन्न छुटेको हुनसक्छ। खानेपानी सिँचाइलाई सहुलियत दरमा र छुट दिने व्यवस्था गरेको कुरामा जानकारी गराउन चाहन्छु। कालीगण्डकी किनारा लगायतका किनाराहरूमा सिँचाइ, लिफ्ट सिँचाइ लगायतका अन्य सिँचाइहरू मार्फत सिँचाइ गर्ने कार्यक्रमहरू रहेका छन्। त्यसको योजनाको ठ्याक्कै यहाँनिर पुगेको छ भन्ने मलाई जानकारी भएन, डिपिआर हुँदैछ वा टेन्डरको प्रक्रियामा छ भन्ने कुरा ठ्याक्कै अहिले मैले भन्न सकिनँ। तर ती सबै धारहरूमा सिँचाइ गर्ने नै सरकारको नीति योजना रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। फेवाताल घान्द्रुक, फेवाताल आफैमा हाम्रो पर्यटनको एउटा केन्द्र हो र मुख्य त्यो सबैले लिने नाम पनि हो। ती लगायतका निरन्तरताका योजनाहरू स्वाभाविक रूपमा अगाडि बढिरहेका छन् भन्ने कुरा म जान्न चाहन्छु। अन्नपूर्ण क्षेत्रको विकासको लागि निजी क्षेत्र पनि आकर्षित भइरहेको छ र सरकारी क्षेत्रबाट पनि अन्नपूर्ण क्षेत्रमा बेस क्याम्प लगायतका कुराहरूमा बाटोलाई स्तरोन्नति लगायतका कामहरूमा ध्यान दिइरहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। गत वर्षका योजना काटिएको भनेको कुनै पनि योजना गत वर्षको 24 लाखको बाटो बाहेक कुनै पनि नकाटिएको कुरा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु। अब यो कर्मचारीको तलब बढेको 2000 सबैलाई फ्ल्याट रूपमा राखिएको छ, बाँकी 15% फेरि प्रतिशतको रूपमा रहेको छ। सिफारिस समिति मार्फत सिफारिस हुने कानुनी व्यवस्था रहेछ। सिफारिस भएअनुसार यसलाई एड्रेस गरेको कुरामा जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमालाई निजी क्षेत्रलाई दिने उद्देश्य छैन, अध्ययन गर्ने भन्ने मात्रै कुरा त्यहाँ लेखिएको हो, त्यसलाई दिइँदैन भन्ने कुरामा म स्पष्ट गर्न चाहन्छु।